यति धेरै सक्षम नेतृत्व देशलाई दिएको रवि लामिछाने बाहेक अरू कोही पनि थिएन होला। रवि लामिछाने जोडिएको त अर्को व्यक्ति, अर्को पात्र मार्फत हो नि त। यहाँ श्रीमतीहरू मार्फत जोडिएको भन्नुभएको छ भने रवि लामिछानेलाई कसरी जोड्नु भएको छ भने जीबी राई बिजनेस पार्टनर, घरको पार्टनरलाई केही भएको छैन, बिजनेस पार्टनरलाई यहाँ भइराखेको छ। तथ्यभन्दा बाहिर सरकार गयो, अनावश्यक रूपमा राजनीतिक प्रतिशोध साध्ने बाटोमा सरकार गयो भन्ने चाहिँ स्पष्ट देखिसकेको छ। धनराज गुरुङको विषय त्यो समितिको प्रतिवेदनमा आयो। उहाँलाई खासखुस एक दिन बोलाएर, आधा दिन बोलाएर, 2 घन्टा बोलाएर बयान भनेर छोडियो। हाम्रो समिति अन्तिम अन्तिमतिर पुग्दै गर्दाखेरि हामीले त्यसलाई समेट्न सकेनौँ, तर त्यति बेला भर्खर अन्तिममा हामीले रिपोर्ट बनाउँदै गर्दाखेरि लेखा समितिका सभापति ऋषिकेश पोखरेलज्यूको विषय पनि आयो। खासै त्यहाँ पनि कारबाही अगाडि बढेको छैन। मैले अघि भने सहकारी सञ्चालन नै गरिरहनुभएका बागलुङका मेयर साहब जति बेला उहाँ फरार हुनुहुन्थ्यो, उहाँको मुद्दा लग्दै गर्दाखेरि सहकारी ठगी मात्रै भनियो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण देखिएन। त्यस्तै सुमेरु, काठमाडौँको सुमेरु सहकारी जो चाहिँ जीवी राईको सबै सहकारी जोड्दा पनि त्योभन्दा बढी रकम अपचलन गरेको भनिन्छ, त्यसका सञ्चालक भरत महर्जन माथि केही दिन अगाडि सरकारले मुद्दा अगाडि बढायो। उहाँ बेलायतमा फरार हुनुहुन्छ भनिएको छ। उहाँमाथि पनि मुद्दा केमा गयो? सहकारी ठगीमै गयो। अब एउटा विषय भनेपछि सहकारी सञ्चालकहरूमाथि मुद्दा गएको छ जो वास्तविक रूपमा सहकारीको रकम अपचलन गर्नुमा प्रत्यक्ष संलग्न भएको भन्ने तथ्य नै थाहा भएको विषयमा पनि मुद्दा जाँदाखेरि रवि लामिछानेलाई भन्दा फरक मुद्दा गएको देखिन्छ एउटा। दोस्रो, विभिन्न खाले कम्पनीमा हाम्रै समितिमा रवि लामिछाने कहाँ जोडिनु भएको भने कम्पनीबाट, सहकारीबाट त होइन। कम्पनीकै विषयमा पनि हामीले 40वटा सहकारी मात्रै हेरेको थियो त्यो समितिले, सबै नेपालको 31,000 सबै सहकारी हेरेको होइन। 40वटै सहकारीबाट पनि जीवी राईको मात्रै 40वटा कम्पनी थियो। ती कम्पनीहरूमध्ये आकलन, अब यो सबै कुरा हामी त्यो समिति कम्पनीमा प्रवेश नगरेको भएर मसँग त्यो तथ्य छैन, खालि मिडियामा आएको कुराहरू मात्रै सुन्दाखेरि उदाहरणको लागि अब राष्ट्रपतिज्यूका पूर्व सल्लाहकारको विषयमा प्रश्न उठ्यो, त्यसको बारे सल्लाह सरकारले अनुसन्धान अगाडि बढायो, कम्पनीमा जोडिएको भनिएको हो नि त, बढाएन। AP1मा हाम्रो प्रतिवेदनमै लेखिएको छ जीवी राईकै पैसा गएको छ भनेर लेखिएको छ। मिडियामा त्यति बेलाका मिडियाको क्लिपहरू हेरियो भने जीवी राईलाई AP1को भाइस प्रेसिडेन्ट भनेर बोलाएको मिडिया क्लिप छ, एपी अन्नपूर्ण मिडिया छ, त्यो प्रतिवेदनमै छ, लेख्नु भएको छ।
अन्नपूर्ण मिडिया ग्रुपमा पनि पैसा गएको छ, त्यो प्रतिवेदन तपाईँहरूले लेख्नु भएको छ।
AP1मा अनुसन्धान भयो, भएको छैन। एबी न्युजमा लाली गुराँसको पैसा गयो भनिन्छ, गयो गएको थाहा छैन। अर्थ न्युज टेलिभिजनमा शिवशिखरको पैसा छ, त्यहाँ अनुसन्धान भयो। भनेपछि टेलिभिजन कम्पनी, मैले यी त सामान्य 4-5वटा त टेलिभिजन कम्पनीहरू नै जस्ता गोर्खा मिडिया जस्ता एक्ज्याक्टली सेम कम्पनीहरूको मैले नाम लिएँ। त्यसमा सरकारले अनुसन्धान गरेर त्यसका एमडीहरूलाई पनि अब हिरासतमा राख्छ सरकारले। यसरी 5-10वटा जिल्ला डुलाउने हो, डुला त छैन नि त, अनुसन्धान पनि सुरु गरेको छैन। भनेपछि त यो रवि लामिछाने बिच उस्तै खाले केसहरूमा फरक मान्छेलाई फरक व्यवहार गरिएको भएर हामीले राजनीतिक प्रतिशोध भनेको हो। त्यसले गर्दा यसमा अगेन फेरि म फेरि भन्छु, यसमा मैले धेरै तथ्य दोहोऱ्याउनु जरुरी किन छैन भने आज आम मानिसले बुझिसक्यो यो कुरा।
जस्तो मानिलिउँ ऋषिकेश पोखरेलको चर्चा खुब छ, धनराज गुरुङको चर्चा खुब छ, किनभने अब संसद अहिले सत्तारूढ दलका प्रमुख नेताहरू पनि हुनुहुन्छ। तर उहाँले भन्नु भएको छ श्रीमतीका कुराहरू ल्याएर मैले किन म दोषी दिने, श्रीमती कहाँ छन् थाहा छैन भनेर उहाँले आँसु समेत झार्नु पर्यो। वास्तविक भनिदिनुहोस्, उहाँहरू कारवाहीको भागीदार हो अथवा उहाँहरूले भनेको कुरा जबरजस्त तपाईँहरूले अब आफ्नो सभापति गएपछि त्यो पनि निस्काइराख्नु भएको हो भन्ने स्थिति आज जनता अन्यलमा छ नि त।
यसमा हाम्रो सिम्पल
ऋषिकेश पोखरेल धनराज गुरुङको हकमा वास्तविक उहाँहरू पनि हकदार हो, साँच्चै हो, सहकारीकै पीडक हो उहाँहरू पनि।
मेरो जुन त्यो सहकारी समितिको सभापति हुनुहुन्छ सूर्य थापा, एमालेका नेता पनि, उहाँले स्पष्ट रूपमा धेरै टेलिभिजन हेर्नुभयो भने धनराज गुरुङको विषयमा नक्कली डिभोर्स गरिएको सहकारीको विषय आयो भने बोलिसक्नु भएको छ नि, मैले बोल्नु पर्दैन कि यो विषय। तर त्यसमा कोही व्यक्ति भागीदार हुने कि नहुने भन्ने विषय मैले बोल्ने होइन, म एउटा सांसद मात्रै।
अनि तपाईँहरूको प्रतिवेदनले चाहिँ स्पष्ट
के भने अनुसन्धान होस्। हामीले यदि म आँटै गरेर मेरो पार्टी सभापतिको विषयमा कम्पनीमा पैसाको विषयमा अनुसन्धान होस्, कम्पनी एक्ट अनुसार अनुसन्धान हुनुपर्ने हो नि त। त्यसमा त गान्धी पण्डित जस्तो एकदमै नेपालको प्राध्यापक डाक्टर गान्धी पण्डितले बोलिसक्नु भएको छ। त्यस्तो विषयलाई उनीहरूले छुँदै नछुने, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्तो मुद्दामा लगेर जोड्ने। तर धनराज गुरुङको विषय पनि त रवि लामिछाने जोडिएको त अर्को व्यक्ति अर्को पात्र मार्फत हो नि त। यहाँ श्रीमतीहरू मार्फत जोडिएको भन्नुभएको छ भने रवि लामिछानेलाई कसरी जोड्नु भएको छ भने जीबी राई बिजनेस पार्टनर, घरको पार्टनरलाई केही भएको छैन, बिजनेस पार्टनरलाई यहाँ भइराखेको छ। अनुसन्धान गर्नु पर्यो नि त। बिजनेस पार्टनर मान्छे मार्फत कोही जोडिन्छ भने त घरको पार्टनर मार्फत पनि त जोडिँदो हो नि त। त्यो विषयमा सरकारले खै हेरेको? खोलेको पछिल्लो समय, किनभने यो जस्तै इच्छा राज्यहरू यो पुराना कुराहरू हुन् होइन। नेपालमा सहकारीको अपचलनको विषय हेर्दै गयो भने यो धन्दै धन्दै 58 सालकामा पनि केही देखिन्छ, 68 सालमा देखिन्छ। यो पुरानो सबै जोडेर 600 जना माथि कारवाही गर्ने भनेको 30औँ वर्षको इतिहास जोडेर आज गरे भने हो। तर हाम्रै प्रतिवेदन आइसकेपछि मूल रूपमा सरकारले कारवाहीको प्रक्रिया अगाडि बढेको, यो जुन जीबी राईसँग जोडिएको भनिएको सहकारी जहाँ चाहिँ रवि लामिछानेलाई तान्न सकिन्थ्यो त्यो सहकारीभन्दा अन्य सहकारीको हकमा गएर कारवाही अगाडि बढेको चाहिँ देखिँदैन यो प्रतिवेदन आइसकेपछि चाहिँ। मूल रूपमा अब अदालतमा हामीले सुरुदेखि नै भनेका थियौँ, हाम्रो पार्टी सभापतिले नि स्पष्ट रूपमा पटक पटक व्यक्त गर्नुभएको विषय के हो भने हामी अदालतलाई सम्मान गर्छौँ, हामी न्यायको आशा पनि हाम्रो सरकारले दिन सक्दैन दिँदैन भन्ने भनिसकेपछि हामीले न्यायालयबाट आशा गरिराखेका छौँ। आज अदालतमा छलफल भइरहेको विषयमा हामीले टिका टिप्पणी गर्दैनौँ नै भनेर पहिले भनिसकेका छौँ। अहिले हामी हाम्रो दललाई, हाम्रो पार्टीलाई एक ढिक्का बनाएर, हाम्रो सङ्गठनलाई बलियो बनाएर सशक्त रूपमा हामी मूलत हामी जुन एजेन्डाहरू विशेष गरी सुशासनका विषयहरूमा, डेलिभरीका मुद्दाहरूमा सदनबाट अब हामी सदन सकेसम्म चाँडो खुलोस् भन्ने पनि चाहिराखेका छौँ। सदनबाट खबरदारी गर्छौँ नै, त्यो बाहेक हामी आफ्ना सङ्गठनहरूबाट तत्त निकायहरूबाट पनि सरकारको खबरदारी गरिराख्छौँ। अहिले सरकारको दुईटा नियत जस्तो देखियो, एउटा सकेसम्म सदनलाई पर धकल्ने र अध्यादेशबाट शासन गर्ने शैली सरकारले लिन थाल्यो। यहाँले अघि भन्नुभएको जस्तो पहिला पहिला भएको भए यति बेलासम्म सदन बसिसक्थ्यो। इभन अहिले सहकारीकै विषय पनि जुन अध्यादेश आयो त्यो सदनमा टेबल हुन्थ्यो होला र त्यहाँ हामी इनपुट राख्थ्यौँ। जस्तै सहकारीको बचतकर्ताको रकम फिर्ताको सुनिश्चितता त्यो अध्यादेशले गर्दै गरेन। त्यस्ता मुद्दाहरू जुन चाहिँ जनतासँग जोडिएका मुद्दाहरू हामी उठाउँथ्यौँ होला, त्यस्तो विषयहरू छल्न खोजिएको छ। फेरि राजनीतिक साना थाना दलहरूलाई फुटाएर उहाँहरूको जुन घोषित नीति छ दुई दलीय व्यवस्थामा हामी जाने भन्ने जुन किसिमको उहाँहरूले सरकार बनाउँदै गर्दा घोषणा गर्नुभएको थियो, उहाँको जिम्मेवार नेताहरूले त्यतातिर जानको लागि उहाँ राजनैतिक दलहरू फुटाउने अध्यादेशहरू ल्याउने अहिले चक्रमा हुनुहुन्छ र त्यसको लागि सदन बोलाउँदा अप्ठ्यारो हुन्छ भनेर उहाँहरू एकतिर सदन बोलाउन मानिराख्नु भएको छैन। अर्को कुरा जनता सरकार छ, यत्रो दुईटा दल बन्यो, दुई तिहाईको सरकार बन्यो, डेलिभरी त शून्य छ, उहाँहरूले त केही गर्नै सक्नु भएको छैन। ती विषयहरूमा हामी जो प्रतिपक्षमा छौँ, रासोपा लगायत अन्य दलहरू, त्यसलाई सशक्त ढङ्गले यिनीहरूले आवाज उठाउँछ भनेर पनि उहाँहरूले सदन बोलाइराख्नु भएको छैन। होइन, यसमा त रासोपाले धेरै अगाडि हामीले त दसैँपछि नै यो हिउँदे अधिवेशन विशेष अधिवेशन नै भनेर हामीले त्यति बेला नै वक्तव्य जारी गरेको, रासोपाले पहिलो इनिसिएटिभ लिएको यो विषयमा। त्यसपछि प्रतिपक्षी दलहरूलाई हामीले आह्वान गऱ्यौँ, प्रतिपक्षी दलहरूको बैठक बसेर प्रतिपक्षी दलहरूको बाट संयुक्त रूपमा सकेसम्म चाँडो बैठक बोलाउनुहोस् भनेर त हामीले लगत्तै नै यो दसैँ लगत्तै नै भनेको विषय हो। र थप यसमा हामी अहिले केन्द्रीय समितिको बैठकबाट मार्फत पनि हामी सायद थप केही बोल्छौँ यसमा। राजनीतिक दलहरू स्वाभाविक रूपमा सधैँ चुनावको लागि रेडी हुन नै पर्छ। अब त्यो चुनाव भनेको फेरि सधैँ कुन बेला लोकतन्त्रमा जुन बेला कस्तो कुन परिस्थितिमा चुनाव सामना गर्नुपर्छ भन्ने कसैलाई पनि थाहा हुँदैन। तर मूल रूपमा यी मलाई लाग्छ अहिले भइरहेका केही चाहिँ आन्तरिक कारणहरूले, जस्तै धेरै दलहरूको महाधिवेशनको पनि अहिले तयारी गर्नुपर्ने अवस्था छ, त्यसका पनि कारणहरू हुन्छन् नै। संसदको हामीहरू त विशेष गरी संसदको पनि अपेक्षा गरिराखेका छौँ, त्यसको तयारीका विषयहरू पनि छन्। मलाई र अन्य जुन किसिमले राजनीतिक घटनाहरू परिघटनाहरू विकसित भइरहेका छन् त्यसको पनि विश्लेषण गर्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। ती समग्र प्रक्रियाले गर्दाखेरि अहिले एकैचोटि पर्न गएको होला जस्तो मेरो अनुमान छ। पार्टी बनेको, पार्टीको नेतृत्व गर्नुभएको संस्थापक सभापतिको विशेष महत्त्व सधैँ नै रहन्छ। यो आज मात्रै होइन, भोलि मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी जुन दिनसम्म रहन्छ भनेको कालान्तरमा दशौँ वर्षपछि पचासौँ वर्ष पनि सम्झिने व्यक्ति भनेको रवि लामिछाने हुनुहुन्छ। त्यसमा हामीले धेरै छलफल विवाद गर्नुपर्ने जरुरी नै छैन। तर फेरि पार्टी बन्न थालिसकेपछि इन्स्टिट्युसन्सहरू चाहिँ फेरि जहिले पनि इन्डिभिजुअलभन्दा, व्यक्तिभन्दा पार्टी अथवा संरचनाहरू बिस्तारै बलियो बन्दै पनि आउँछन् र त्यो बलियो बन्ने बनाउने प्रक्रियामा आज पनि पार्टी सभापतिको परोक्ष प्रत्यक्ष परोक्ष रूपमा गाइडेन्स गर्ने प्रक्रिया त उहाँको रहि नै हाल्छ। तर पनि फेरि हामीलाई लाग्छ पछिल्लो 2 वर्षमा यहाँहरू सबैले देख्नुभएको छ, नेपाली जनताले देख्नुभएको छ, यो पार्टीमा अत्यन्त सक्षम इन्डिभिजुअल्सहरू जोडिनु भएको छ, व्यक्तिहरू जोडिनु भएको छ। रवि लामिछानेको आजको दिनको पार्टी बनाउनु मात्रै कन्ट्रिब्युसन होइन, यति सक्षम नेताहरू जन्माउनु पनि रवि लामिछानेको निकै ठुलो योगदान हो। आज उहाँको योगदानको कारणले गर्दा मलाई लाग्छ यति छोटो समयमा नेपालको कमै राजनीतिज्ञहरूले, संस्थापक राजनीतिज्ञहरू बीपी कोइरालाहरूले क्लेम गर्न सक्नुहोला, तर यो पुस्ताको कुनै पनि राजनीतिज्ञले यति छोटो समयमा यति धेरै सक्षम नेतृत्व देशलाई दिएको रवि लामिछाने बाहेक अरू कोही पनि थिएन होला। त्यो अर्थमा चाहिँ
मानिस
भनेको एक पछाडि अर्को नेतृत्व गर्न सक्ने सक्षम नेताहरू उहाँले जन्माइदिनु भयो।
जन्माउनु भएको छ। त्यो उहाँले देखेको सपनालाई यो पार्टी मार्फत पुरा गर्नको लागि अथवा त्यसलाई अगाडि बढाउन हामी सक्षम छौँ। मुकुल ढकालको विषय यसमा हामीलाई अब तपाईँहरूले देख्नु भएको छ, हिजै पनि मेरो एउटा फेसबुक बैठक हुँदैछ भन्ने विषय पोस्ट गरेको एउटा फोटोमा धेरै आएको कमेन्ट के थियो भने मुकुललाई चाहिँ नफर्काउनु है भन्ने थुप्रै कमेन्ट, जसले चाहिँ आफ्नो पार्टीमाथि जुन ढङ्गले विशेष मूलत नेतृत्वमाथि जुन ढङ्गले प्रहार गर्यो त्यस्तो व्यक्तिलाई कुनै पनि बहानामा नफर्काउनु होला, खबरदार भन्ने थुप्रै मेसेजहरू हिजो थुप्रै मेसेजहरू थिए, त्यस्तो थुप्रै मेसेजहरू हामीले पाएका छौँ।
आएपछि हामी छोड्छौँ भन्ने कमेन्टहरू पनि देख्यौँ हामीले, राजसभा बिदा हुन्छौँ हामी पनि भन्ने पनि देखियो।
र हाम्रो शुभचिन्तकहरूको चिन्ता चाहिँ पार्टी एक ढिक्का भएर अगाडि बढ्छ कि बढ्दैन, अन्य पार्टीका अन्य नेताहरूले हामी यो रासपालाई फुटाउन विभिन्न खाले प्रयोगहरू खेलहरू भइरहेको छ भन्ने विषयमा अत्यन्त चिन्ताहरू व्यक्त भइरहेको छ। हामी ती चिन्ताहरूप्रति सचेत छौँ र शुभचिन्तकहरूलाई हामीले भनेको पार्टी एकदमै पार्टीको नेतृत्व अत्यन्त एक ढिक्का छ, हामी पार्टीलाई अगाडि बढाउने यो केन्द्रीय समितिले पनि त्यो मेसेज दिँदैछ। सङ्गठनदेखि नीतिदेखि संविधानसम्मको विषयलाई समेटेर अगाडि अग्रगामी बाटोमा हामी लाग्दैछौँ। दुईवटा मैले अलि प्राविधिकै कुरा जोडेर सुरु गरेँ। यहाँले मैले दुईजना मध्ये एकजना मात्रै प्रदेश सभापतिले चिठी पठाउनु भएको भन्ने कुरा आएको छ यहाँ हामीसँग औपचारिक रूपमा चाहिँ, त्यो मिडियामा मात्रै दुईजना भन्ने कुरा आएको भन्ने कुरा फिर्ता भन्ने होइन, पठाएकै छैन भन्नेबाट सुरु भयो।
एकजनाले त फिर्ता लिनुभयो मधेस प्रदेश भन्ने कुरा,
त्यसले गर्दाखेरि त्यो दर्ता अथवा आएको चाहिँ एकजनाको मात्रै भन्ने कुरा छ। तर हालाकि मलाई आजको दिनमा जुन ढङ्गले पूर्व महामन्त्री ज्यू को बहिर्गमन भयो पार्टीबाट, आजको दिनमा मैले तुरुन्तै ती सम्भावनाहरू देखेको छैन। मुकुल ढकाल आज फर्किने हामी त्यो विषयमा छलफल संवाद पनि गरिराखेका छैनौँ, त्यसमा हाम्रो चिन्तन पनि छैन। एउटा विधि प्रवृत्ति प्रक्रियाबाट गरिसकेको निर्णयबाट रासोपा आज पछाडि फर्कदैन। अब यो चाहिँ हामी राजनीति गर्ने व्यक्तिहरू एकअर्कासँग विभिन्न दलका नेताहरूसँग भेटिराख्छौँ। अब यो डाक्टर के अरे सोभिताजीको विषयमा जसरी फोटो बाहिरियो, त्यसको भोलिपल्ट बाबुरामजी र म एउटै कार्यक्रममा माइती घरमा शिक्षाको विषयमा बोल्दै थियौँ। अब यो चाहिँ अब यी चाहिँ अब सामान्य रूपमा यी हामी विभिन्न वैकल्पिक धारमा रहनुभएका व्यक्तिहरूसँग अनेक विभिन्न खाले संवादहरू गरि नै राख्छौँ, भेटघाट गरिराख्छौँ, तर पनि कुनै पनि ढङ्गले बाबुरामजी रासोपामा आउने भन्ने खाले संवादमा चाहिँ हामी छैनौँ।
सहकार्य हुने सम्भावना।
तर हाम्रो यहाँ चाहिँ भेटको अलिक ठुलो महत्त्व राख्छ के, रातारात भेट्यो भने सरकार परिवर्तन हुने यो मुलुकमा।
हजुर,
अब बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री अहिले त उहाँ नयाँ नयाँ पार्टीमा घुम्दै हुनुहुन्छ अथवा बोल्दै हुनुहुन्छ, अब राजसभाप्रति कतै।
हो।
होइन, मैले भनिहालेँ नि, अब विकल्प उहाँले जुन किसिमले एउटा वैकल्पिक राजनीतिक अभियानको वैचारिक नेतृत्व, सुरुको वैचारिक नेतृत्वकर्तामध्ये उहाँ पनि हो। उहाँले नयाँ शक्ति भन्ने अभियानै सुरु पनि गर्नुभयो। त्यो अर्थमा हाम्रो उहाँप्रति अत्यन्त ठुलो सम्मान हुने त स्वाभाविक नै भयो। तर त्यो बाहेक औपचारिक रूपमा पार्टीसँग कुनै पनि अलायन्सको कुरा अथवा पार्टी प्रवेशका कुरामा चाहिँ हाम्रो कुनै पनि संवाद भएको छैन।